नमस्कार दर्शकवृन्द, सुन्दा अनौठो लाग्न सक्ला, डिभी परेर अमेरिका पुगेपछि पछुताउँदै एक नेपाली। भनिन्छ अमेरिका सबैको सपनाको देश। त्यहाँ पुगेपछि सबैका सपनाहरू पुरा हुन्छन्। त्यसैले डिभी भर्ने र विजेता भएपछि अमेरिका आएर आफ्नो सपनाहरू पुरा गर्ने रहर प्राय सबैलाई हुन्छ। तर डिभी परेर भर्खरै मात्र अमेरिका आएको एउटा जोडी, जुन डिभी विजेता हुन्, त्यो जोडी अहिले अमेरिका पुगेपछि पछुताइरहेको छ। कारण हो नेपालमा 8 घन्टादेखि 10 घन्टासम्म उभिएर काम गर्ने बानी नहुनु। उहाँहरू यहाँ आउन साथ एकजना अर्थात् श्रीमानले काम सुरुवात गर्नुभयो, त्यो पनि एउटा प्रतिष्ठित वेयरहाउसमा। तर श्रीमती भने सानो बच्चाको कारणले काम गर्न पाउनु भएको छैन। यो जोडीको श्रीमान एक्लैले काम गर्दै हुनुहुन्छ, तर उहाँलाई रातभरि 10 घन्टा उभिएर काम गर्नुपर्दा कमाइ त राम्रो गर्नुभएको छ, तर यति लामो समय अर्थात् 10 घन्टा उभिएर काम गर्दा ढाड दुख्ने, खुट्टा पोल्ने जस्ता कारणले गर्दा उहाँ भन्नुहुन्छ, योभन्दा नेपाल नै ठिक थियो। शिक्षण पेसा गर्थे, श्रीमतीको पनि राम्रै सरकारी जागिर थियो। चेयरमा बसेर पनि काम चल्थ्यो, कमाइ राम्रै थियो। बच्चालाई रेखदेख गर्ने मान्छेको कमी थिएन। यहाँ त एकजनाले बच्चा हेर्न ठिक्क हुने, एकजनाको कमाइले बिल तिर्न पनि हम्मे हम्मे हुने। उहाँ भन्नुहुन्छ, हामी अमेरिका आउँदा 25 लाख खर्च भएको छ। उता भएको जागिर पनि छोडियो। अझै पनि खर्च भएको 25 लाख कमाउन सकेको भए हामी नेपाल नै फर्किन्थ्यौँ। उहाँ यसरी लगातार 10 घन्टा उभिएर काम गर्न नसकिने निष्कर्षमा पुग्नु भएको छ। बसुन्जेल त गर्नै पर्यो, किनकि एउटा कार छ, त्यसको खर्च, अपार्टमेन्टको रेन्ट, इन्सुरेन्स, इन्टरनेट इत्यादिको बिल नतिरी सुख नै छैन। अनि खाना पनि त किन्नै पर्यो। 10 घन्टा काम नगरी त सुख नै रहेनछ अमेरिकामा। हो दर्शकवृन्द, त्यसैले तपाईँहरू पनि अमेरिका आउँदै हुनुहुन्छ भने वा आउने सोच हुनुहुन्छ भने अन्य कुनै ट्रेनिङ लिनुभन्दा 8 घन्टादेखि 10 घन्टासम्म उभिन सक्ने बानी बसाल्नुहोस्, जसले गर्दा हजुरहरूको अमेरिका बसाइ सुखद रहोस्। धन्यवाद। तपाईँहरूलाई यस्तै यस्तै कन्टेन्ट मनपर्छ भने मलाई फलो गर्नुहोला।